प्रियजनहरूमा मेरो न्यानो अभिवादन छ। जय मसीह। म आदरणीय पास्टर गुरुबालाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बहुमूल्य समय यति बेला हाम्रो माझमा दिनुभएको छ। हाम्रो लागि एउटा आशिषको कुरा पनि हो। र साथै यहाँहरूले है पत्रकार मित्रहरू, अरू पास्टरज्यूहरू, अगुवाज्यूहरू, त्यसरी युवा मञ्चका लिडरज्यूहरू सबै प्रियहरूले जुन समय खर्चिनु भएको छ आज यो कार्यक्रमको लागि, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यहाँहरूलाई यो कार्यक्रममा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो चाहिँ मेरो जीवनमा आधारित एउटा सानो, हुन त प्रभुले धेरै ठुला ठुला कामहरू गर्नुभएको छ। धेरै लामो समय जेल जीवन बस्दाखेरि प्रभुले गर्नुभएका कामहरूको बयान जति गरे पनि थोरै हुन्छ जस्तो मलाई लाग्छ। अनि प्रभुले मेरो जीवनमा गर्नुभएको काम को साथसाथै प्रभुले मेरो जीवनमा जसरी चाहिँ काम गर्नुभयो अनि त्यहाँपछि बदलिएको जीवनबाट चाहिँ कस्तो कामहरू चाहिँ अनि हुँदै रह्यो त प्रभुको महिमाको निम्ति र मण्डलीको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति। अनि त्यो कुराहरूलाई अलिकति भए पनि समेटेर केही गरौँ र त्यसबाट परमेश्वरको महिमा होस् भन्ने हेतुले यो सानो एउटा डकुमेन्ट्री फिल्म तयार भएको छ। यसमा मण्डली मण्डलीको प्रार्थना छ। साथै आज जो जीवन रायमाझी तपाईँको अगाडि उभिएको छ अनि यो जीवन रायमाझी चाहिँ तपाईँहरू सबैको प्रार्थनाको उत्तर हो है। यो चाहिँ एकदमै यो पाटन कोइनिना मण्डली अनि ज्ञानेश्वर मण्डली अनि नेपाल गस्पल मण्डली, अरू धेरै होइन सालोबेजे मण्डली जति पनि उपत्यकाभित्र बाहिर रहनुभएका जति पनि मण्डलीहरू हुनुहुन्छ सबैको प्रार्थनाको उत्तर हो म चाहिँ है। अनि त्यसले गर्दाखेरि म पहिले नै यहाँहरूलाई अपिल गर्न चाहन्छु है कि यो चाहिँ तपाईँको प्रार्थनाको उत्तर हो र अनि यो उत्तरलाई चाहिँ अब कसरी संरक्षण गर्दैछ, कसरी समर्थन गर्दै र यो तपाईँको प्रार्थनाले ल्याएको उत्तर को सेवकाईलाई चाहिँ कसरी होइन टेवा पुर्याउन सकिन्छ प्रार्थनासहित होइन सहभागिता जनाएर, अर्थात् हर प्रकारले तपाईँहरू यो समाजमा एकदमै जिम्मेवार हैसियतमा रहेर प्रभुको महिमा गर्दै हुनुहुन्छ। सबै क्षेत्रको क्रियाशील व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरी मेरो लागि त तपाईँहरू अति आदरणीय हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँहरू जस्तो व्यक्तिहरू मेरो जीवनमा दिनुभयो, जसको प्रार्थनाको कारण, जसले दिएको शिक्षाको कारण हो। यहाँहरूमध्ये कतिलाई लाग्ला म त कारागारमा गएको थिएन अनि कसरी यसले मेरो प्रार्थनाको उत्तर भन्दैछ, म त कारागारमा गएको थिइनँ कसरी मेरो शिक्षाको फल भन्दैछ भन्ने लाग्ला। तर परमेश्वरमा त्यो नहुँदो रहेछ। कोही त्यहाँ कारागारमा आएर सेवा पुऱ्याए, कोहीले प्रार्थना गरेर सेवा पुऱ्याए, कोहीले कारागारमा भएकाहरूलाई मुठी खोलेर सेवा पुऱ्याए। हर प्रकारले तपाईँहरूको लगानी चाहिँ खेर जानु हुँदैन प्रभुमा भन्ने मेरो पनि समर्पण थियो प्रभुमा, मेरो पनि प्रतिज्ञा हो। अनि त्यही प्रकारको मेरो जीवन पनि हो। धेरै मैले प्रभुको लागि गर्नु छ अनि धेरै केही गरेको त छैन, तर थोरै भए पनि जति गरेको छु अनि अझ धेरै गर्ने जुन अपेक्षा छ, यो एउटा डकुमेन्ट्रीले तपाईँहरूलाई पनि कति कुराहरू बताउँछ, सबै कुराहरू म यहाँ राख्न चाहन्न। अनि त्यो एकजना मकवानपुरको जेलमा जेलर हुनुहुन्थ्यो चिरञ्जीवी थापा, उहाँ भन्नुहुन्थ्यो तस्बिर जब परिचित हुन्छ अनि त्यो सबै कुराले चाहिँ अनि सबै सत्य चाहिँ पुष्टि हुने रहेछ होइन। अनि यो चाहिँ एउटा डकुमेन्ट्री फिल्म तयार भएको छ। यो चाहिँ फिल्मलाई त यो त्यस्तो मनोरञ्जनको लागि नहोला, तर मलाई जहाँसम्म लाग्छ यहाँहरूको लागि यो एउटा आशिष हुनेछ र अरू धेरै मण्डलीहरूको लागि र देशका धेरै मानिसहरूको लागि पनि आशिष हुनेछ र मेरो आफ्नै लागि पनि यो एउटा मार्गदर्शन बन्नेछ। यहाँहरूको प्रार्थना, यो सहभागिताले म एकदमै उत्साहित पनि छु र मेरो उद्देश्य भनेको चाहिँ डकुमेन्ट्रीले पनि पुष्टि गर्छ। मेरो उद्देश्य भनेको चाहिँ यो राष्ट्रमा प्रभुलाई उचाल्नु हो, प्रभुलाई महिमा दिनु हो। सामाजिक क्षेत्रबाट अरू विभिन्न।